जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।
जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईले रेडियो नेपालको साथमा मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न रेडियो एफएमबाट सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np र नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुनेछ। आजको प्रहरी कार्यक्रममा हामीले प्रहरी समाचारका साथमा अपराध अनुसन्धानमा प्रहरी कुकुरको प्रयोग एक रिपोर्ट प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
विभागीय समाचार।
नेपाल सरकार उप प्रधानमन्त्री तथा गृहमन्त्री स्तरको माघ 16 गतेको निर्णयले प्रहरी उपरीक्षकबाट प्रहरी वरिष्ठ उपरीक्षक पदमा पदोन्नति हुनुभएका रमेश कुमार बस्नेत दर्जानी चिन्हद्वारा सुशोभित हुनुभएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नेपाल प्रहरी प्रधान कार्यालयमा माघ 17 गते आयोजित एक समारोहबीच उहाँलाई दर्जानी चिन्ह सुशोभन गर्नुभएको हो। सोही अवसरमा प्रहरी महानिरीक्षक कुँवरले प्रहरी साथमा छ बोलको अपराध न्यूनीकरण सम्बन्धी जनचेतनामूलक म्युजिक भिडियोको विमोचन गर्नुभयो। उक्त म्युजिक भिडियोको परिकल्पना प्रहरी अतिरिक्त महानिरीक्षक टेक बहादुर तामाङले गर्नुभएको हो भने रचनाकार दिल शिरिष र प्रकाश सपुत रहनु भएको छ। प्रकाश सपुत र सुदीप सागरको संगीत तथा प्रकाश सपुत र सुनिता दुलालको गायन रहेको उक्त म्युजिक भिडियोको निर्देशन आरएन प्रोडक्सनबाट सुनिल विकले गर्नुभएको छ। साथै सोही अवसरमा प्रहरी महानिरीक्षक कुँवरले नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागद्वारा प्रकाशित नेपाल प्रहरीले अनुसन्धान गरेका चर्चित घटनाहरूको संग्रह भाग 1 पुस्तकको विमोचन समेत गर्नुभयो। उक्त पुस्तकमा रहेका घटनाहरूको संकलन तथा लेखन प्रहरी नायब उपरीक्षकहरू रविन्द्रनाथ पौडेल, वेद प्रकाश जोशी, पञ्चकुमार बाखु र प्रहरी निरीक्षक राजकुमार अधिकारीले गर्नुभएको छ। साथै प्रहरी महानिरीक्षक कुँवरले पुस्तक लेखनमा संलग्न प्रहरी अधिकृतहरूलाई सोही अवसरमा सम्मान समेत गर्नुभयो।
अपराध समाचार।
अनलाइन गेम खेलाउनका लागि लिमिट लोड गरिदिएको अभियोगमा 7 जनालाई माघ 15 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँको विभिन्न स्थानमा डेरा गरी बस्ने सिराहा जिल्ला लाहान नगरपालिका 10 का 24 वर्षीय मिथिलेश कुमार मण्डल, लक्ष्मीपुर पतारी गाउँपालिका 6 का 24 वर्षीय मुरारी शाह, लाहान नगरपालिका 1 का 24 वर्षीय आर्यन शाह, लाहान नगरपालिका 7 का 24 वर्षीय अनिश कुमार रौनियार, 26 वर्षीय रोशन चौधरी जैसवाल, सुकीपुर नगरपालिका 2 का 24 वर्षीय शिवम कुमार यादव र लाहान नगरपालिका 7 का 24 वर्षीय हरिशंकर चौधरी रहेका छन्। अर्काको नागरिकता दुरुपयोग गरी बैंक खाता खोलेको अभियोगमा काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 2 घर भई काठमाडौँ महानगरपालिका 20 बस्ने 40 वर्षीय सरस्वती खड्कालाई प्रहरीले पक्राउ गरेको छ। खड्काले अर्काको नागरिकता दुरुपयोग गरी बैंकको केवाईसी विवरणमा आफ्नो फोटो टाँसेर खाता खोली अन्य व्यक्तिलाई चेक दिई दुरुपयोग गरेको कसुरमा जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो। तपाई यति बेला प्रहरी कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत गर्छौं अपराध अनुसन्धानमा प्रहरी कुकुरको प्रयोग एक रिपोर्ट। नेपाल प्रहरीमा अपराध अनुसन्धानको क्षेत्रमा विभिन्न प्रविधि तथा माध्यमको प्रयोग हुँदै आएको छ भने ती प्रविधि तथा माध्यमहरूमध्ये प्रहरी कुकुरको प्रयोग पनि एक हो। प्रहरी कुकुरले सुँघेर अपराधी पत्ता लगाउँछ। हत्या, चोरी, लागु औषध तथा बेपत्ता खोजी, विमानस्थल, विशिष्ट व्यक्तिहरूको सुरक्षा लगायतका क्षेत्रहरूमा कुकुरको प्रयोग हुँदै आएको छ। नेपाल प्रहरीले अपराध अनुसन्धान अन्तर्गत अपराधी तथा सबुतको खोजी एवं पहिचान, लागु औषध खोजी एवं पहिचान, विस्फोटक पदार्थ खोजी एवं पहिचान र विभिन्न किसिमका प्रकोप आपराधिक घटनामा प्रहरी कुकुरको प्रयोग गर्न थालेको करिब 55 वर्ष पूरा भएको छ।
सर्वप्रथम नेपाल प्रहरीले विक्रम सम्वत 2026 सालमा 5 जना प्रहरी कर्मचारीहरूलाई प्रहरी कुकुर सम्बन्धी तालिमका लागि मलेसिया पठाएको थियो। तालिममा गएका तिनै प्रहरी कर्मचारीहरूले साथमा ल्याएको जर्मन सेफर्ड जातका रिवल र होस्का नामका दुईवटा तालिम प्राप्त प्रहरी कुकुर र नेपालमा खरिद गरिएका सोही जातका सागर र धौला नाम गरेका दुईवटा कोरा प्रहरी कुकुर गरी चारवटा प्रहरी कुकुरबाट सेवाको शुभारम्भ भएको थियो। त्यसपछि 2032 सालमा प्रहरी प्रधान कार्यालय नक्सालमा 10 जना प्रहरी कर्मचारी सहित पुलिस कुकुर शाखाको औपचारिक रूपमा स्थापना भएको थियो। त्यसयता प्रहरी कुकुरले थुप्रै आपराधिक घटनाहरूको अनुसन्धान कार्यमा सहयोग पुर्याएको छ। नेपाल प्रहरीसँग अहिले नेपाल प्रहरी केनाइन महाशाखा काठमाडौँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र 7वटै प्रदेश प्रहरी कार्यालयमा गरी तालिम प्राप्त 60वटा र तालिमरत 30वटा गरी जम्मा 90वटा प्रहरी कुकुर रहेका छन्। नेपाल प्रहरीले कुकुर सेवाको सुरुवात गरेदेखि हालसम्मको अवस्थालाई हेर्ने हो भने विभिन्न समयमा मलेसिया, भारत तथा अमेरिकाबाट तालिम प्राप्त प्रहरी कुकुरहरू सहयोग स्वरूप प्राप्त भएका छन् भने खरिद गर्दा भारत, बेलारुस र सर्बियाबाट तथा नेपालका स्थानीय ब्रिडरहरूबाट खरिद गरेर ल्याइएका छन्। साथै समय समयमा नेपाल प्रहरीको केनाइन सेवा प्रदायक कार्यालयहरूले आन्तरिक रूपमा ब्रिडिङ गरेर पनि कुकुरलाई सेवा प्रवेश गराएको बताउनुहुन्छ नेपाल प्रहरी केनाइन कार्यालय काठमाडौँका प्रहरी उपरीक्षक डाक्टर रामचन्द्र सत्याल।
विगतका दिनहरूदेखि नै कुकुरलाई विभिन्न तरिकाबाट हामीले सेवा प्रवेश गराइरहेका छौँ। कतिपय कुकुरहरू सहयोग स्वरूप मित्र राष्ट्र भारत लगायत बेलायत, अमेरिका ती देशहरूबाट प्राप्त भएको छ र सँगसँगै नेपाल प्रहरीले आफै पनि खरिद गरेको छ र हालसालै पनि हामी आफैले भित्रबाटै उत्पादन गरेर यहीँको डगहरूलाई प्रजनन गराएर उत्पादन गराएर सेवा प्रवेश पनि गराइरहेका छौँ।
नेपालका कुन कुन कार्यालयबाट प्रहरी कुकुरले सेवा पुर्याइरहेका छन् त? पुनः प्रहरी उपरीक्षक डाक्टर रामचन्द्र सत्याल।
नेपाल प्रहरीको अहिले 7वटै प्रदेशमा डगहरू छन्। कोशी प्रदेशको 2वटा युनिट, मध्य प्रदेशको 3वटा युनिट, बागमती प्रदेशमा हेटौँडा, लुम्बिनी प्रदेशमा भैरवा, कर्णाली प्रदेशको कोहलपुरमा, सुदूरपश्चिम प्रदेशको धनगढीमा लगायत केन्द्रको यस कार्यालय र इन्टरनेसनल एयरपोर्टमा समेत गरेर 12वटा विभिन्न युनिटबाट डगहरू अहिले सर्भिस गरिरहेका छन्।
आपराधिक घटनाहरूमा अपराधीको पहिचान गर्न होस् वा सम्भावित दुर्घटनाबाट बच्न नै किन नहोस्, नेपाल प्रहरीका लागि प्रहरी कुकुर भरपर्दो अनुसन्धान अस्त्र बनेको छ। मानिसलाई जस्तै कुकुरलाई पनि विभिन्न विधामा तालिम गराइने कुरा बताउनुहुन्छ प्रहरी उपरीक्षक डाक्टर रामचन्द्र सत्याल।
कुकुरलाई हामीले विशेष गरी सुरुमा एउटा ह्यान्डलरको जिम्मा दिइसके पश्चात उसलाई चाहिँ ह्यान्डलरसँगको सामिप्यता बढाउनको लागि मेरिङ अपको काम गराउँछौँ। मेरिङ अपको काम सकिसके पश्चात आधारभूत आज्ञा पालनको काम भन्छौँ। सामान्य अनुशासनात्मक काम अथवा सिपमा कुकुरलाई पोख्त बनाइसके पश्चात सम्बन्धित विषयको तालिममा प्रवेश गराइन्छ। त्यो सम्बन्धित विषयमा पनि चारवटा विषयमा हामीले कुकुरलाई तालिम गराउँछौँ। अपराध अनुसन्धान भन्छौँ, बम डिटेक्सन भन्छौँ, नार्कोटिक्स डिटेक्सन भन्छौँ, सर्च एन्ड रेस्क्यु भन्छौँ। यी विभिन्न विषयमा हामीले तालिम गराउँछौँ र यसको लागि चाहिँ बेसिक ओबिडियन्स अथवा आधारभूत आज्ञा पालन प्राप्त भएको डगलाई नै हामीले थप उन्नत विषयमा हामीले प्रवेश गराउँछौँ।
नेपाल प्रहरीसँग अहिले 6 प्रजातिका प्रहरी कुकुरहरू छन्। सबै प्रजातिका प्रहरी कुकुरहरूको अपराध अनुसन्धानमा छुट्टा छुट्टै विशेषता छ। ल्याब्राडोर रिट्रिभर र क्रोकर स्पाइनियल जातको प्रहरी कुकुरले प्रायजसो विस्फोटक पदार्थको खोजी एवं पहिचान गर्छ। यस्तै गोल्डेन रिट्रिभर र बिगल जातको प्रहरी कुकुरले विशेष गरी लागु औषध खोजी एवं पहिचान गर्छ भने जर्मन सेफर्ड र बेल्जियन सेफर्ड जातको प्रहरी कुकुर सबै कामका लागि उपयुक्त मानिन्छ। नेपाल प्रहरीले अहिलेसम्म खरिद गरिएका कुकुरहरूमध्ये ब्लड हाउन्ड सबैभन्दा महँगो कुकुर हो, जसलाई करिब 8 लाख नेपाली रुपैयाँमा खरिद गरिएको थियो। हाल सेवारत रहेका प्रजातिहरूमध्ये बेल्जियन सेफर्ड सबैभन्दा महँगो कुकुर हो, जसलाई करिब 5 लाख नेपाली रुपैयाँमा खरिद गरिएको हो। कुकुरमा सुँघ्ने क्षमता बढी हुने गर्छ। सुँघ्ने क्षमताकै आधारमा कुकुरले अपराधी पत्ता लगाउने गर्छ। प्रत्येक मान्छेमा हुने गन्ध फरक फरक हुन्छ।
एउटा मानिसको डीएनए अर्को मानिससँग नमिले जस्तै मानिसको गन्ध पनि एकको अर्कोसँग मिल्दैन। प्रहरी कुकुरले त्यही गन्धको आधारमा अपराधी पत्ता लगाउने गरेको बताउनुहुन्छ नेपाल प्रहरी केनाइन कार्यालयका प्रहरी उपरीक्षक डाक्टर रामचन्द्र सत्याल।
कुनै पनि अपराधजन्य घटनामा संलग्न भएको व्यक्तिले घटनास्थलमा केही न केही सबुत छोडेको हुन्छ। त्यो सबुत भनेको उक्त अपराधी अथवा अभियुक्तको लागि ठुलो नभए तापनि हाम्रो लागि ठुलो सबुतको रूपमा रहन्छ। विशेष गरी उसले प्रयोग गरेका सामानहरू, उसले प्रयोग गरेको हात हतियार अथवा अरू चाहिँ आइटमहरू जसमा उसले गन्ध छोडेको हुन्छ, त्यो गन्धलाई आधारित मानेर अपराध अनुसन्धानमा खटिने डगले अपराधीले प्रयोग गरेको बाटो, ऊ कहाँसम्म बसेको छ अथवा ऊ कहाँ गएर लुकेको छ, यी सबै कुराहरूलाई उसको गन्धको आधारमा पछ्याउने गर्दछ। र यसरी पछ्याउँदै जाने सिलसिलामा उसले प्रयोग गरेको बाटो, उसले प्रयोग गरेको सामानहरू र ऊ बस्ने ठाउँसम्म पुगेर कुकुरले अपराध अनुसन्धानमा मद्दत पुर्याइरहेको हुन्छ।
अपराध अनुसन्धानमा प्रहरी कुकुरको प्रयोग गर्दा कस्ता कस्ता समस्या देखा पर्छन् त? प्रहरी उपरीक्षक डाक्टर सत्याल।
विशेष गरी अहिलेको अवस्थामा हेर्ने हो भने सुगम स्थानहरूमा मात्रै कुकुरका विभिन्न शाखाहरू, केनाइन युनिटहरू छन्। कुनै दूर दराजमा, कुनै दुर्गम स्थानमा घटना घट्यो भने त्यो स्थानसम्म पुग्नलाई नै 2-4 दिन लाग्ने अवस्था हुन्छ। यसरी समय व्यतीत भइसके पश्चात कुकुर प्रयोग हुँदाखेरि घटनाको अनुसन्धानमा प्रभावकारिता कम हुन्छ। यो सँगसँगै कतिपय अवस्थामा घटनास्थलबाट कुकुरको माग गर्नको लागि पनि ढिला भइरहेको पनि पाइरहेको हुन्छौँ। घटना घटेको 2-3 दिन पश्चात मात्रै कुकुरको माग हुने अनि पुग्दाखेरि 2-3 दिन लाग्ने, यसरी हुँदाखेरि 4-5 दिन 5-6 दिनसम्म ढिला पुगेर पनि काम गर्नुपर्ने हुन्छ। यो एउटा समस्या छ भने अर्को भनेको कतिपय अवस्थामा घटनास्थलमा भएको घटनाको प्रकृति र सबुतको विद्यमान अवस्था बारेमा राम्रोसँग मूल्याङ्कन र आकलन नगरिकन, नपुगिकन कुकुरको माग भइरहेको पनि पाइन्छ। कतिपय अवस्थामा सबुत नभए तापनि जनदबाब अथवा पब्लिक प्रेसर अथवा त्यस्तै गरी विभिन्न अधिकारीहरूको दबाबमा आएर कुकुरको माग भइरहेको पनि हुन्छ। यस्तो घटनामा कुकुर प्रयोग गर्न नसकिने देखिए तापनि कुकुर प्रयोग गर्नुपर्ने सिचुएसन आइदिने हुनाले त्यस्तो बेलामा पनि हामीले कुकुर प्रयोग त गर्छौँ, तर त्यसबाट आउने रिजल्टमा प्रभावकारिता कम देखिन्छ। यो सँगसँगै कहिलेकाहीँ पीडित पक्षले पनि गलत किसिमको अथवा चाहिँ आफू जोगिनको लागि, आफू बच्नको लागि गलत किसिमको इन्फर्मेसन पनि दिइरहेको हुन्छ। त्यसरी गलत इन्फर्मेसन दिँदाखेरि कहिलेकाहीँ पीडितलाई नै कुकुरले पक्रिन सक्ने सम्भावना पनि देखिन्छ। र यो सँगसँगै कतिपय अवस्थामा अपराध गरिसके पश्चात अपराधीले सवारी साधनको प्रयोग गरेर भाग्ने अवस्था पनि देखिन्छ। यसले गर्दा अनुसन्धानमा केही न केही कठिनाइहरू पुर्याइरहेको हुन्छ। जस्तो कुनै एउटा घटना घट्यो, घटनास्थलमा सबुत हुन्छ, त्यो सबुतलाई कोही निर्दोष व्यक्तिले नाङ्गो हातले छोइचलाइ गरिदियो र कन्टामिनेसन गरिदियो भने पनि त्यस्तो अवस्थामा कुकुरले चाहिँ फरक किसिमको गन्धलाई पछ्याएर नतिजा गलत निकालिदिने अथवा गलत किसिमको नतिजा दिन सक्ने अवस्था नै आउँछ। जस्तो कहिलेकाहीँ हामीसँग स्रोत साधनको पहुँच पर्याप्त नहुँदाखेरि घटनास्थलमा भएको सबुतको सुरक्षा र त्यसलाई सही ह्यान्डलिङ गर्ने साधन नपुग्दाखेरि कहिलेकाहीँ नाङ्गो हातले सबुत छोइचलाइ गरियो भने त्यो नाङ्गो हातले छोइचलाइ गरेको सबुतमा गन्ध अर्को माथिबाट बस्छ र त्यो गन्धलाई नै कुकुरले पछ्याउँछ, वास्तविक अभियुक्तको गन्धलाई पछ्याउन सक्दैन। यस्ता कठिनाइहरू पनि देखिरहेको हुन्छ।
प्रहरी कुकुरले पत्ता लगाएका केही चर्चित अनुसन्धान घटना। 2079 चैत 1 गतेदेखि हराएका रुकुम जिल्ला पश्चिम मुसिकोट नगरपालिका 3 बस्ने 60 वर्षीय लोकबहादुर खत्रीको शव खोजी तथा उद्धार विषयको तालिम प्राप्त जर्मन सेफर्ड जातको बिजुली नाम गरेको प्रहरी कुकुरले फेला पारेको थियो। यस्तै 2080 साल भदौ 29 गते काठमाडौँको 3 कुने स्थित दिव्य स मिल एन्ड काष्ठ उद्योगभित्र नवीन राई समेत 4 जना व्यक्तिहरूको धारिलो हतियार प्रयोग गरी हत्या भयो। घटनाको अनुसन्धानका लागि नेपाल प्रहरी केनाइन कार्यालयबाट रोज नामको ट्र्याकर डगलाई घटनास्थल नजिकै रहेको चापाकलको ह्यान्डल सुँगाई छोड्दा कुकुरले कोटेश्वर हुँदै जडीबुटी चोकसम्म ट्र्याक लिएको र सोही आधारमा अभियुक्तलाई पक्राउ गर्न सघाउ पुगेको थियो। यस्तै 2000 मंसिर 27 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको कार्गो गोदामबाट करिब 55 किलो लागु औषध गाँजा, लागु औषध खोजी एवं पहिचान विषयको गोल्डेन रिट्रिभर जातको एनी र जर्मन सेफर्ड जातको डेनी नाम गरेको प्रहरी कुकुरले पत्ता लगाएको थियो। यस्तै 2080 साल कार्तिक 3 गते पूर्व पश्चिम राजमार्गमा चल्ने सवारी साधनहरूमा चेक गर्दा विस्फोटक पदार्थ खोजी एवं पहिचान विषयको जर्मन सेफर्ड जातको ब्रुनी नाम गरेको प्रहरी कुकुरले विस्फोटक पदार्थ पटाका फेला पारेको थियो। यी त केही प्रतिनिधि घटना मात्रै हुन्।
नेपाल प्रहरीमा भएका कुकुरको प्रयोगले विगतमा प्राप्त गरेको सफलतालाई हेर्ने हो भने आगामी दिनमा पनि अपराध अनुसन्धानमा कुकुर थप सहयोगी हुने कुरामा कुनै दुविधा देखिँदैन। यतिन्जेल प्रहरी कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो अपराध अनुसन्धानमा प्रहरी कुकुरको प्रयोग एक रिपोर्ट। हवस् त यिनै सामग्रीसँगै आजको प्रहरी कार्यक्रमबाट कार्यक्रमका निर्देशक चञ्चला श्रेष्ठ, प्राविधिक मित्र मोहन काफ्ले र म अम्बिका केसी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।